यो 5वटा अन्डालाई चाहिँ अम्लेट बनाएर म यहाँ के गर्न गइरहेको छु, पास्ता बनाउन गइरहेको छु छोरालाई पनि हामीलाई पनि। अनि यहाँ चाहिँ अब तेल लाउनु पर्छ, घिउमै बनाउनु पर्यो आज त। म घिउ लगाइसकेको छु। अब यसमा यसलाई पनि बसाइदिँदै गर्छु खुवाउनु। अब यहाँ अम्लेट बनाउँदैछु। अब यहाँनिर गरेपछि चाहिँ म ठुलो हिट बनाउँछु। अनि यहाँ चाहिँ मेरो फेभरेट, जहिले पनि फेभरेटै हो यो मेथी। मेथी लगाउँछु पहिला, अनि मेथी फुरेपछि सौँफ लाउँछु, अनि त्यसपछि ज्वानो लाउँछु। मलाई चाहिँ एकदमै यो अम्लेटमा चाहिँ जिरा मनपर्छ, जिरा फुलाएको। अब म लाउँछु, यो भइसक्यो। मेथीको एकदम मिठो सेन्ट आइसकेको छ। अब म यत्तिकैमा जिरालाई सौँफ लगाइदिन्छु। सौँफ त्यसपछि सौँफ लगाएपछि ज्वानो लाउँछु। ज्वानो अनि ज्वानो लगाएपछि म यो पड्काउँछु अलिकति यो टेस्टको लागि। अब यता पनि पल्टाउनुपर्छ। यो त एनी how नै ब्रेक नै गर्ने हो, त्यही भएर म ब्रेकै गर्छु। होइन, हुँदैछ यिनीहरू पनि अब भइसक्यो। अब त्यसपछि लगाउनु पर्छ। म चाहिँ यो फुराउँछु कि बेसार लगाउँछु पहिला यो ओइलमै, अनि त्यसपछि यसलाई मिक्स गरिदिने। त्यसपछि देख्न सक्नुहुनेछ यो अब चलाउने हो। चाहिँ यो छोराको लागि सिम्पल बनाइदिँदैछु म्याक्रोनी पास्ता। यो चाहिँ एकदम राम्रो, यो कुकरमा बनाउँदाखेरि अर्कै टेस्ट। यसरी यो चाहिँ एकदमै सफ्ट हुन्छ। कुकरमा यसरी बनाउनु यति सफ्ट यस्तो हुन्छ कि यो बाबुहरूलाई यो चाहिँ टेस्टी पनि हुन्छ। यस्तो खालको ल्याएर केटाकेटीहरूलाई त झन् राम्रो हुन्छ, अनि आफूलाई पनि एकदम राम्रो हुन्छ यो खालको चाहिँ। अब यो चाहिँ यहाँ मैले के गर्दैछु भने यसरी यो चाहिँ हाम्रो लागि हो, हाम्रो लागि पास्ता बन्दैछ। यहाँ छोराको लागि बनिसकेको छ। अब हाम्रो लागि म चाहिँ एकैचोटि यहाँ उयो बनाउँछु, लोमा होइन अब मिडमा बनाउँछु। यो पनि पाकिसकेको छ, हाफ चाहिँ पाकिसक्यो अरे। यसलाई पनि हामी रसवाला खाने आज, एकदम सिटी लाएर, एकदम सिटी लगाएर खाने हो। कस्तो सेतो देखेको एकदम पाक्दैछ यहाँनिर। ल अब चाहिँ यो पास्तालाई, यो पास्ता यहाँ हेर्नुहोस् है त, यो क्लोजली हेर्नुहोस् है, यो पास्ता यति राम्रो हुन्छ नि पास्ता। म चाहिँ अघि नुन लगाएरै बनाएको थिएँ, त्यही भएर हुन्छ। अब मैले पाप्रिका पनि लगाइसकेको छु। यो चाहिँ अलिअलि पिरो हुन्छ, मजाले त्यो कुकरमा पकाउनुहोस् है, र कुकरमा पकाउँदा एकदम राम्ररी पाक्छ तपाईँहरूले। अनि अब म चाहिँ यहाँ अलिकति यो कस्तो मजाले पाकिसकेको छ।
अब यसमा अलिकति यो लगाइदिन्छु, यो पनि यहीँ लगाइदिन्छु, अहिले नै लगाइदिन्छु कि भरैभन्दा अहिले नै लगाइदिन्छु, किनभने यो त पाकिसकेको छ मजाले। अनि त्यसपछि यसमा म चाहिँ अलिकति यो सोया सस पनि लगाइदिन्छु यति, एउटा सानो भित्तोको। त्यसपछि सोयाले चाहिँ कलर मात्रै दिँदैन, टेस्ट पनि दिन्छ। अनि बच्चाहरूलाई चाहिँ नखुवाउनु, हामीलाई ठुलो बच्चाहरूलाई चाहिँ सादा बनाइदिएको छु मैले, हाम्रो लागि चाहिँ यसरी हल्का लगाइदिएको छु। मजाले मिक्स गर्ने हो सबै। त्यसपछि म चाहिँ यो मैले अलरेडी मिक्स बनाइसकेको छु, यो यसलाई अम्लेटलाई यसरी यसरी बनाउने। अनि यता पनि हुँदैछ। अब यसरी बनाउन सक्नुहुनेछ। अब चाहिँ गर्मी गर्मी बढेको छ, गर्मी गर्मी पनि बढ्दैछ। यो चाहिँ एकदम छिपेको जखरके भाले हो कि, यसलाई चाहिँ एकदमै लाउनुपर्छ। अब त्यसपछि मेरो बाँकी रहन्छ, यो त अलरेडी पाक्छ। अनि त्यसपछि यहाँ सब्जी, एउटा सब्जी बनाउने अनि अचार बनाउने अनि खाने। ल यो चाहिँ अब भइसकेको छ। मैले अघि नै भुट्दै उयो गरेँ, चलाएँ, चलाउँदै भुट्दै गरेको, भिडियो नखिचे पनि मैले यो भइसकेको छ है त। भइसकेको छ, अब रेडी भयो। यहाँ पनि मैले सिटी लगाइदिइसकेको छु। अब यो चाहिँ रेडी भइसकेको छ। यहाँ यो लगाउने हो, अनि यो पनि यहाँ लगाउनु पर्छ। यो चाहिँ छोराको लागि, यो चाहिँ आमा बुवाको लागि, अनि यहाँ चाहिँ साथमा इटालियन अनि खोर्सानी पनि लगाइदिन्छु।